त्यही पनि बोकेर भित्र बाहिर गराउँथेँ, त्यही बनाएर आउँथेँ।
हजुर, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् दिदी है।
त्यहाँबाट मेरै हातबाट परान गयो। साँझ खुवाइदिएँ, अङ्गुर 3 अङ्गुर दिइदिएँ, औषधि खुवाइदिएँ, 2 गिलास पानी खुवाइदिएँ।
हजुर,
नाइ साइली मलाई बाहिर लैजा भन्नु, भित्र लगेँ। भित्र लग्दाखेरि हात बाहिर ल्याउँदा ल्याउँदै कन्नबाट खसिकन परान गयो।
चाहिँ अब जे भए नि गाह्रो अवस्था हुनुहुन्छ अहिले होइन?
गाह्रो अवस्था छ।
मिठो भएको छैन त्यहाँ
यता हेरौँ गाई, उता हेरौँ गङ्गा, मर्न सकिने रहन्छ।
खै सानो सानो गराउनु।
होइन।
दर्शकवृन्द, यो भिडियो हेरेर कसको मन नरोला र भिडियोमा देख्न सक्छौँ आमाले छोरीलाई बाहिरभित्र गराएको अवस्था देख्न सक्छौँ। घरमा छोरीलाई उपचार गर्नका लागि एक रुपियाँ पनि रहेनछ र घरमा कमाउने कोही पनि रहेनछ। कमाउने हुनुहुन्छ त 70-80 वर्षका बुवा आमा, भएको एउटा छोरा पनि बित्नु भइसकेको छ। अहिले यति बेला छोरी एकदमै बिरामी भइरहँदा घरमा आर्थिक अवस्थाले पनि साथ नदिएको अवस्था छ र त्यसै गरी कमाउने घरमा कोही पनि नहुँदा झन् यो बिरामी भएको छोरीलाई उपचार गर्न त कहाँ सम्भव थियो। घरमा धेरै समस्या परिसकेपछि यति बेला हामीलाई बोलाउनु भयो। दर्शकवृन्द, हामीले यो भिडियो मार्फत सम्प्रेषण गर्दैछौँ उहाँहरूको कथा व्यथालाई। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सक्नुहुन्छ आफ्नो तर्फबाट स्क्रिनमा राखिएको यो नम्बरमा या क्युआर कोडमा हजुरले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोला। नसकेको खण्डमा भिडियोलाई सक्दो सेयर गरिदिनु। दर्शकवृन्द नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। मेरो नाम रामयोगी। दर्शकवृन्द, यति बेला सल्यानको कालीमाटी गाउँपालिका वडा डाँडाखेत भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, यति बेला केही समय अगाडि चाहिँ म यो घरमा आएको थिएँ र उहाँको दुइटै छोरा र छोरी चाहिँ एकदमै अशक्त अवस्थामा हुनुहुन्थ्यो र केही सहयोग रकम लिएर पनि म आएको थिएँ र त्यो भिडियोमा चाहिँ मैले उहाँलाई सहयोग पनि गरेको थिएँ र फेरि पनि अब उहाँको छोरा बित्नुभयो भन्ने सुने मैले। सुनिसकेपछि अलिकति नरमाइलो लाग्यो र के छ घरको आर्थिक अवस्था, के छ उहाँहरूको अवस्था अनि भनेर चाहिँ म चाहिँ यहाँसम्म आएँ र फेरि पनि एउटा भिडियो निर्माण गर्दैछौँ। दर्शक पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला। सक्नुहुन्छ भने चाहिँ उहाँको कान्छी छोरीलाई चाहिँ अझै पनि उपचार गर्नुपर्ने छ भन्नुहुन्छ होइन। उहाँको अझै उपचार नभएको हिसाबले चाहिँ उहाँ अझ पनि एकदमै अशक्त अवस्थामा हुनुहुन्छ। आफ्नो खुट्टाले हिँडडुल गर्न सक्नुहुन्न र टोयलेट बाहिरभित्र गराउन पनि बुवा आमाको आवश्यकता पर्छ भनेपछि बुवा आमा पनि एकदमै बुढो भइसक्नु भएको छ र उहाँहरूलाई एकदमै गाह्रो छ। छोरीलाई औषधि गरौँ भने पनि छोरीको लागि चाहिँ उपचारको लागि पैसा जोहो गर्न सक्नुभएको छैन। आमा पनि बुढी हुनुहुन्छ बिचरा, कमाउने कोही पनि छैन। आफै उहाँले चाहिँ घरमा कुटो कोदालो गरेर चाहिँ उहाँले चाहिँ आफ्नो घर जीविका चलाइरहनु भएको छ र औषधि गर्ने एउटा घरमा एक रुपियाँ पैसा नभइसकेपछि उहाँको अवस्था अलिकति नाजुकै छ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सक्नुहुन्छ केही रकम सहयोग गर्नुहोला, सक्नुहुन्न भिडियोलाई सक्दो सेयर गरी सहयोग गर्नुहोला भन्दै बुवासँग कुराकानी गरौँ। बुवा स्वागत छ हजुरको, शुभ नाम? बुवा किन रुनुभयो? बुवा रुनुभयो त एक्कासी, गाह्रो भयो तपाईँलाई? अनि हजुरको छोरा बित्नु भएछ है, जेठो छोरा हजुरको होइन?
त्यति हो।
के भएर बित्नुभयो बुवा? म त पोहोर आउँदाखेरि चाहिँ राम्रै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो है।
बोल्ने त बोल्थ्यो, मर्न आँटेसम्म बोल्थ्यो।
तपाईँलाई फोन गर्ने भने कति गर्थ्यो।
के भएको थियो उहाँलाई त्यसरी एक्कासी बित्नुभयो?
त्यतै सुनिनी ओइलाउने गरे, सुनिनी ओइलाउने गरे 3 महिनासम्म ओइलाउने गर्थ्यो।
नसोचेको भयो, दुःख लाग्यो बुवा एकदमै होइन? मैले आएर चाहिँ हजुरको छोरालाई चाहिँ भेटेर कुराकानी गरेको थिएँ। अहिले आउँदाखेरि हजुरको छोरा नआउँदाखेरि अलिकति नरमाइलो लाग्यो।
त्यहाँबाट पछि
घरमा यति ठुलो वज्रपात आइपरेछ है।
बोटे तौर गयौँ, बोटे तौरबाट ल्यायौँ एक।
हजुर,
त्यहाँबाट पछि एक दिन बाँच्यो, त्यहाँबाट आएर अब त्यहाँबाट बिहान बित्यो।
के कुराले तपाईँलाई अहिले सताइरहेको छ बुवा? अहिले तपाईँले किन रुनुभयो? छोराको याद आयो? छोरा भनेको एउटा मात्रै हुनुहुन्थ्यो होइन?
जन्मेका त तिनवटा हुन्,
हजुर हजुर।
बाँचेको त्यति हो, त्यही पनि भयो।
ए भनेपछि अहिले त्यही कुराले एकदमै सताइरहेको छ बुवालाई। एउटा छोरा भन्ने एउटा हुनुहुन्थ्यो होइन, जे भयो नि अब उहाँले काम गर्न नसके तापनि अगाडि पछाडि हेरिन्थ्यो, मनलाई शान्ति त थियो कमसेकम होइन।
ऐना जस्तो हेरिन्थ्यो।
अहिले त्यही छोरा नभइसकेपछि बुवालाई एकदमै गाह्रो भयो होइन।
उसले बा कता गयो भन्थ्यो, केही दुःख पर्ने बेला बा आमा खै भन्थ्यो। के गर्ने,
कति महिना भयो बुवा उहाँ बितेको?
साउन 5 गते हो।
ए, अहिले के छ घरको आर्थिक अवस्था कस्तो छ बुवा अहिले? कसरी चाहिँ घर जीविका चलाइरहनु भएको छ?
के गरेर अब यो अहिले 76 वर्षको भई म अहिले 79 वर्षको भएँ, चैत 80 वर्ष पुग्छु।
हजुर।
अब यस्तै छ। अब आफू हिँड्न सकिन्न, कसैले बोलायो भने त्यो नानीले बोलायो भने तिनका घर जान सक्दिनँ। अब तलतिर ढबियानतिर आइज बुढा बुढा भनौँ भने त्यहाँ जान सक्दिनँ।
हजुर।
अब ओह्रालो झन् खुट्टै लाग्दैनन्, उकालोमा अलिअलि दाँते नाङ्ग्री गरेर आउँछु।
हजुर।
यस्तै छ।
अनि उहाँ चाहिँ हजुरको कुन छोरी?
साइली छोरी
साइली छोरी, उहाँ कान्छी छोरी होइन सबभन्दा।
हजुर।
अनि जेठो छोरा चाहिँ हजुरको बितिहाल्नु भयो अहिले होइन। अनि के छ त बुवा अहिले हजुरको आर्थिक अवस्था कसरी चाहिँ, अब जे भए नि गाह्रो अवस्थामा हुनुहुन्छ अहिले होइन?
गाह्रो अवस्था छ।
अरू त भएको छैन क्या,
यता हेरौँ गाई, उता हेरौँ गङ्गा, मर्न सकिने रहन्छ।
सानो सानो गराउनुहोस्।
अनि के गर्ने, प्राणीको पनि पापै लाग्छ अरे, प्राण हाल्ने भने पनि पाप लाग्छ अरे।
लिएर
अर्कालाई मार्नु र आफू मर्नु एकै हो अरे।
हजुर।
त्यो शास्त्रमा मैले सुनेको कुरा हुन्।
भित्र लिएर
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म 79 वर्ष,
79 वर्ष पुग्नुभयो नि?
भित्र जा।
अब चैत 80 पुग्छु।
79 वर्षको उमेरमा चाहिँ अब हुन्छ नि छोराछोरीको एउटा चाहिँ उहाँहरूले कमाएको खाने उमेर हो होइन।
हो,
तपाईँले चाहिँ अब हुन त अब भगवान्ले यस्तै बनाइदिनु भयो छोरा र छोरीलाई होइन।
बनाइदियो, ठिकै छ।
छोरा त रहनु भएन, छोरी हुनुहुन्छ बिचरा होइन, यस्तो अवस्थामा हुनुहुन्छ।
छन् चार बहिनी छोरी छन्, एउटी यस्तै छ।
त्यही पनि अब आश हुन्छ नि जे भए नि होइन। तर तपाईँले चाहिँ हुन्छ नि छोराछोरीको कमाइ खाने समयमा आफै चाहिँ दुःख गर्दै छोराछोरीलाई चाहिँ पालिरहनु भएको छ होइन।
म एउटा कुरा भन्छु बाबु, गोरु बर हुन्छ यत्रो होइन, जुराटे भए पनि जोतौँला भन्ने आशा हुन्छ कि हुन्न?
हजुर हजुर, हुन्छ एकदमै।
हुन्छ। गाईको बाछो सानो हुन्छ, त्यसलाई दुनी ब्याउनी भयो भनेपछि त्यसबाट केही आयस्ता खाम्ला भन्ने आशा हुन्छ।
हजुर हजुर।
अब सबै घर अब के गर्ने त? अब यस्तै छ के अरे, केही सरकारले सहयोग गर्ने त गरेकै छ है,
त्यो गराइदियो।
हजुर हजुर।
गरेको छैन म भन्दिनँ।
के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ देश विदेशबाट दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, यो भिडियो हेरिसकेपछि सबैले चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आश छ हामीलाई होइन, दयाले के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूको दयाले जे गर्न सक्नुहुन्छ उहाँहरूले गर्ने। अब म उहाँ जान सक्दिनँ, मैले अघि नै भनिसकेँ, म तलतिर जान सक्दिनँ, यतातिर गाउँतिर आइज खान भने पनि जान सक्दिनँ।
हजुर हजुर हजुर।
अब यहीँ घरै थुप्रिएर कसले दिन्छ र खाने हो, हो कि होइन?
हो
अब घरको सम्पत्ति भन्ने भनेपछि 4 रोपनी जग्गा छ, अब त्यही पनि कसले जोतिदिन्छ?
हजुर।
हुन त 4 रोपनी भन्दा करेसा बाहिरले पनि काठमाडौँतिर खाना लाउन पुर्दो लाउँछ अरे भनेको सुन्छु, गएको पनि छु।
हजुर।
तर खास गरी अब गर्न सक्ने, अब जोत्न सके पो गोरुले जोत्छ, नभए पिटाइ खाने त हो।
हजुर हजुर हजुर।
त्यही हो। अब जे के गर्न सक्नुहुन्छ होइन, यस्ता मित्रले दाजुभाइ दिदीबहिनी सहयोगी नाताले सहयोग गरेर पनि सकिन्छ भने सहयोग गर्ने, होइन दया आउँछ भने दया हो, दया भयो माया होला, किरा परे खाम्ला भनेर गीत गाउँथे कि अघि, हो त्यस्तै जस्तो।
हजुर। हजुर।
अब त्यस्तै भए खाम्ला के अरे, अब नभए त के गर्ने, मर्नु छ।
हुन्छ बुवा, हामीले पनि सकेको अब सहयोग गर्नेछौँ है।
हवस्
सहयोगको लागि पनि अपिल गर्छौँ हामीले यो भिडियोको मार्फत है।
हवस् हवस्
जति सहयोग उठ्छ म फेरि पनि अर्को भिडियोमा चाहिँ हामी जोडिनेछौँ है।
हवस्
सहयोग अर्कोचोटि आउँदाखेरि म हजुरलाई सहयोग लिएर आउनेछु है।
हवस् हुन्छ,
जति हुन्छ म सके जति गर्छु हजुरलाई है।
हवस्
आफ्नो ख्याल राख्नुहोला, छोरीलाई पनि राम्रोसँग हेर्नुहोला है भन्न चाहन्छु।
हुन्छ। अरू के छ र, त्यो एक गाँस खाना पकाएर खुवाइदिनु त हो, अब अर्को उपाय छैन। अब कहीँ सहयोग गरौँ, कतै लैजाऊँ होइन, काटफाँट गरेर पनि मान्छे भएका हुन्छन्, सन्छ होइन, जोर गाँस गरेर पनि हिँड्ने भएका हुन्छन्। अब त्यो आफ्नो आर्थिक अवस्थाले भेटाएन, नत्र त्यसलाई चिरफार कहाँ के भएछ भने पनि सक्छन् डाक्टरहरूले। अब त्यही गर्ने उपाय छैन, यहाँबाट तलतिर झर्नु छैन, अघि नै भने तलतिर जाने उपाय छैन, माथितिर आउने उपाय छैन।
हजुर।
अब यस्ताले के गर्नु सक्छु र? त्यही पनि सहयोगले हुन्छ भने, कतै देखिएछ भने। अब छोरालाई त मैले काठमाडौँसम्म पनि लगाएँ,
हजुर।
लैजाऊँ भनेर सबैले सहयोग गरेर यो के भन्छन् यसकी समूहले गर्दाखेरि के कृषि समूहले कृषि संस्थाले गर्दाखेरि कृषि संस्थाले उहाँसम्म पनि पुर्याएँ, लिएँ।
हजुर, संस्था, कृषि संस्था।
अब के गर्ने, अब भएन। उहाँ त काठमाडौँ त बनेपा भन्ने ठाउँमा हुँदै हुन्न भनौँ,
के छ अहिले इष्टमित्रले अथवा नजिकको मान्छेले चाहिँ कहिले सहयोग गर्नुहुन्छ कि हजुरलाई?
सहयोग गर्छन्।
गर्नुहुन्छ?
कोही अब अलिअलि
अब खासमा हजुरलाई चाहिँ छोरीको लागि हुन्छ नि अलिकति, अब डक्टरले पनि भन्नुभएको छ, के भन्नुभएको छ, ठिक हुन्छ कि हुँदैन उहाँलाई होइन, अलिकति राम्रो ठाउँमा उपचार गरेपछि ठिक हुन्छ कि होइन, के भन्नुभएको छ?
त्यस्तो त
अरूभन्दा पनि आँखा देख्न पाए हुन्थ्यो, आँखा कमजोर भएन। अब।
यता भयो, अहिले बोलाउन भन्नुहोस् है। अनि उपचार सम्भव भए त ठिक हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई छोरी?
लाग्छ के अरे सबै भएका छन्। मैले अघि नै भनिसकेँ, काटफाँट गरेर पनि जोरगाँस गरेर पनि भएकै छन्। त हुने हुन गराउने मान्छेले भन्नु पऱ्यो कि गराउने मान्छेले यो हुन्छ, ठिक हुन्छ, चिरफार गरेर पनि हुन्छ भनेर भुँडी चिरेर पनि मान्छे बाँचेकै छन्, त्यसको रोग फालेर पनि बाँचेकै छन्।
हजुर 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 हजुर
कोही दिन के सधैँभरि बाँच्ने त हाम्रो चोलै होइन के हो,
होइन होइन, अवश्य जन्मिसकेपछि अवश्य एक दिन निश्चित छ मृत्युको त।
अवश्य मर्नै हो। दुईवटा चिज लिएर आएछौँ हामीले, एक चिज मर्ने एक चिज जन्मिने, त्यति त लिएर आउँछौँ, आएपछि मरेपछि हराउँछ, त्यही हो।
हजुर हुन्छ बुवा, अब हामी फेरि अर्को भिडियोमा आउनेछौँ है, जोडिनेछौँ, सहयोग लिएर आउँछु।
हुन्छ।
यता देखाउँदा। नमस्ते आमा, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
ओ के गर्ने, खाने बस्ने अनि छोराछोरीलाई खुवाउने, त्यही हो काम त, अरू के गर्ने।
हजुरको जेठो छोरा त बित्नु भएछ, पोहोर आउँदाखेरि देखेको थिएँ मैले, भेट भएको थियो, सँगै बसेर कुराकानी गरेका थियौँ है।
बित्यो के गर्ने र। अनि 3 महिनासम्म सुन्निने ओइलाउने गरो, त्यहाँबाट
अहिले चाहिँ हुनुहुन्न? हजुर
साउनको 5 गते गयो।
बित्नु भयो है।
खोज गर्नु त लयौँ, खोज गरेर सबै।
मन रुन्छ होला आमा होइन, सधैँ सँगै बसिरहेको मन रुन्छ होला है अहिले त।
रुन्छ के गर्ने रोएर।
एउटा छोरा है बिचरा, त्यही पनि बित्नुभयो। अब त आश थियो अलिकति, जे भयो नि छोरो छ भन्ने थियो नि त होइन आमालाई।
दैला शोभा थियो, दिदीबहिनीलाई हँसिलो थियो,
हजुर
त्यही पनि सबै दैला शोभा दिदीबहिनीलाई हँसिलो थियो।
हजुर
थियो के अरे के गर्ने र, आफूले भने जस्तो उयो भएन।
हजुर। कति वर्ष पुग्नुभयो आमा अहिले? कति वर्ष पुग्नुभयो हजुर अहिले? हजुर
म त कति वर्ष भयो कुन चाहिँ।
76 वर्ष भए भनिदिनुहोस्।
76 वर्ष पुग्नुभयो। ए हुन्छ आमा, हामीले अब हजुरको एकदम दुःख देख्यौँ, हामीले पहिलेदेखि दुःख देखिरहेछौँ है। सकेको जति हामीले अस्ति पहिला पनि सहयोग उठायौँ, अब योचोटि पनि हामीले चाहिँ सक्दो प्रयास गर्नेछौँ आमा है। अर्कोचोटि हामी आउँदाखेरि हजुरलाई सहयोग लिएर आउनेछौँ जे भयो नि है।
हुन्छ, अब गर्नुभयो राम्रो भयो, तपाईँलाई पनि राम्रो होस्, अनि हामीलाई पनि गर्नुभयो के अरे के गर्ने र आफूले।
हजुर हजुर। हजुर चाहिँ उहाँको साइली छोरी होइन?
हजुर सन्चै छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
अझ के अहिले बुवा आमालाई पानी सानी ल्याउने, जुटाएर खुवाउने, जोतेर अनि कोही बेसा लिएर खुवाउने, अनि नपुगे पैसा कारिकन खुवाउने, समूहमा बसिकन।
हजुर हजुर
अनि एउटा बाख्रा थियो, गोरादी बाख्रा पालेको छु, तिनी पनि मर्न लागे।
हजुर।
एउटा दाइ थियो, दाइ पनि गयो। अनि छोरालाई मैले कहाँबाट पढा बितिहाल्यो।
दाइ बितिहाल्नु भयो है?
अब एउटा बिरामी भयो, 3 महिनासम्म भात खुवाइदिएँ, बोकेर भित्र बाहिर गराएँ, टोइलेट लगेँ सकिनँ।
के भएर बित्नुभयो बिचरा? बिरामी हुनुभएको थियो? हजुर। मन रुन्छ होला है एउटा दाइ, ए भाइ होइन, के अरे दाइ नि हजुरको?
मोनीमा एउटा दाइ एउटा दाइ थियो, त्यही पनि बोकेर भित्र बाहिर गराउँथेँ, त्यही बनाएर आउँथेँ।
हजुर। नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् दिदी है।
त्यहाँबाट मेरै हातबाट परान गयो। साँझ आएर खुवाइदिएँ, 3 अङ्गुर दिएर औषधि खुवाइदिएँ, 2 गिलास पानी खुवाइदिएँ।
हजुर।
दाइ साइली मलाई बाहिर लैजा भन्नु, भित्र लगेँ। भित्र लग्दाखेरि हात बाहिर ल्याउँदा ल्याउँदै कन्नबाट खसिकन परान गयो। अनि पानी हाल्न पाएनौँ कसैले, त्यही तिन आमा छोरा मात्रै थियौँ।
हजुर।
अनि के गर्ने अब नि गोसाले नि, अब गोसाले नि अर्की बिहा गरेर 3-4 फेर गएँ, पैसा भत्तै खर्ची भए।
भन्नाले कस्तो, कसले भन्नुभयो?
अनि माइलो र म गयौँ क्या, दिपक र म गयौँ के माइलो 3-4 फेर गयौँ।
दिपक भन्नाले? ए हजुर हजुर।
ती कहिले 3 जना लगेर जान्छु, कहिले 5 जना लगेर जान्छु, औषधि गर्छु।
कहिले का जोइला लगाएर कालेगाउँ छु भन्छ, कहिले कहाँ छु भन्छ। अनि कसैले अगाडि बोल्ने मान्छे भइदिएनन्।
हजुर हजुर।
अनि पैसा भइदिएन, सुर्खेत जा भन, छुट्न जा भन, अब पैसा भएको जाने त्यसै भइदिएन। त्यहाँबाट त्यस्तै हराइयो। अब यो छोरालाई यत्रो पढ्न लाग्छ, केले पढाम केले लेखाम। अनि अहिले घरै छ, बिहा गरेछ, छोरो जन्माएको छ।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? ए हजुरको छोरा हुनुहुन्छ नि पछाडि अड्डेको?
अनि त्यहाँबाट यही हो छ।
ए छोरा हुनुहुन्छ।
त्यहाँबाट अब अहिले
अनि हजुरको श्रीमानले हजुरलाई हेर्नु हुँदैन?
हेर्दै हेर्दैनन्। अनि त्यहाँबाट यसले कहाँबाट पढ्ने मम्मी, अनि मैले कहाँबाट लेखाम भन्छ, पढाउने अनि कपडा।
हजुरको श्रीमानको नाम के हो?
धनबहादुर।
धनबहादुर। पुरा भन्नु न।
धनबहादुर हो बिक।
धनबहादुर विक। घर चाहिँ कहाँ हो?
घर माछरको
माछा
यहीँ कालीमाटी गाउँपालिका पर्छ?
होइन,
ए
नै, यता माछ, यता
नै पर्दैन।
मालारानी
मालाल्यान्ड।
ए सुर्खेत पर्छ है। के छ अहिले कन्ट्याक्टमै हुनुहुन्न उहाँ?
कन्ट्याक्टै छैन, कहाँ छ के छ केही थाहै छैन। अनि दाइ दिदीबहिनीले दिन्छन् अलिअलि कपडा, तिनी लाएर हिँड्न परेछ। अनि
के भनेर छुट्टिनु भएको थियो घरबाट जाँदाखेरि चाहिँ?
केही होइन, छुट्टीको त यी वर्षमा अब पिटौली काम गर्थेँ, 5 महिना छोराछोरी।
हजुर। फोटो छ हजुरको श्रीमानको? फोटो छ? ए
फोटो लिएर छ, जा लिएर आएको बाकसमा छैन, केमा राखिदिएको छ त्यहाँबाट।
मैले केमा राखिदिएर केमा कुन त अर्को भएको छ होला मात्रै।
त्यहाँबाट
अरू भन्नुहोस्, श्रीमानले एकचोटि कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने लाग्छ होला है तपाईँलाई?
अझ
अलिकति यता त।
कन्ट्रेसमा त आउँदै आउनन्, अब कहाँबाट आउने हो त्यो त। बाखा त्यहाँबाट घर जान्छु र अनि घर हेर्दैनन्। अझ अस्ति भर्खर बिरामी भयो, 4 लाख 4,000 सके कि यसको मन्टो भाँचिदियो, हातबाट मन्टो भाँचिदियो।
हजुर हजुर
त्यहाँबाट जेठाजु घर गएँ, त्यहाँबाट कुटिया पूजा गर्ने छन्, त्यहाँबाट 2,000 लाख भेराको पूजा गर्दाखेरि मासु उठाउने।
हजुर। ए
त्यहाँबाट यहाँ तल एउटा दिपक छ क्या, त्यसैलाई लगेर त्यसैकोमा गर्छु, पैसा तिर्न सकेको छैन, अझै पैसा तिरे भ्याएको छैन। त्यहाँबाट अझ दाइ भाइहरूलाई लगेर जाँदा पैसा खर्ची भए, तिनी पनि तिरे छैन, भाइहरूलाई दाइहरूलाई खर्ची भएका।
ए श्रीमानले के काम गर्नुहुन्छ हजुरको?
के गर्ने, केही नै, इन्डिया जाने कमाउने केही नै अहिले कति।
अलिक कन्ट्याक्टमा हुनुहुन्न हजुरको है? भनेपछि गाह्रो रहेछ दिदीलाई पनि अहिले।
त्यहाँबाट अहिले 3-4 वर्ष भयो।
घरमा तपाईँहरूको यो बुवा आमाको अवस्था यस्तो छ, बहिनीको यस्तो छ हालत, त्यही माथि तपाईँलाई त वज्रपात आइपरेछ, श्रीमानले पनि हेर्नुहुन्न है, गाह्रो रहेछ हजुरलाई त।
त्यही भएर त्यहाँबाट जोत्न पर्यो। श्रीमानले नि हेर्दैनन्। त्यहाँबाट अब यो ज्योति खन्ने बेला यिनी घर गृहस्थी अब
हुन्छ दिदी, फेरि पनि हामी आउनेछौँ है अवश्य पनि।
दाइ भाइले पनि हेर्दैनन्।
ल
अनि अब यही यो अरू कसले हेर्ने, काहीँ भगवान् दाइ कान्छो भगवान् त्यस्तै। अनि यिनीहरूलाई खुट्टाहरू पिसाउने, कसैले तँलाई दुःख पर्छ भने ती यहाँनिर के गर्छन् कि अब यहाँको यहाँ हुनुहुन्छ अगाडि के घुर्चो, त्यहाँहरू नै आइदिनु भएन के सचिवहरू।
हजुर। ए के
अनि दुःख पर्ने बेला त आइदिन पर्ने हो, कस्तो भयो अनि तपाईँलाई अनि यो किरी खर्ची कसरी उठाउनुहुन्छ, अनि तपाईँले गरिबले अनि भनिदिनु भएन।
हो
अनि यहाँ बेले हुनुहुन्छ, यहाँ त्यहाँ बेले नि भन्नु भएन, आएर सोच गरिदिनु भएन, कस्ता हुनुहुन्छ के अरे।
कसरी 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 चाहिँ गर्नुभयो त्यति बेला त्यो समयमा?
त्यही बेला दिदी काइली बहिनी छ एउटी कालीमाटी, त्यसैले हाली 10 लाख कसैले
हजुर।
काहीँलाई त चिन्नुहुन्छ होला।
नै चिन्नुहुन्न क्या।
ए चिन्दैन।
त्यहाँबाट त्यसैले पैसा उठाइदिए, त्यसैले अहिले
चिन्नुहुन्छ क्या?
ए हुन्छ दिदी, हस्, हामीले सक्दो
याङको।
त्यसैले पढ्थ्यो अलिअलि पढेपछि
प्रयास गर्नेछौँ, हजुरको श्रीमानलाई पनि कन्ट्याक्टमा ल्याउने प्रयास गर्नेछौँ, फोटो राख्दैछौँ हामीले है।
त्यसले
हुन्छ, ख्याल राख्नु होला आफ्नो घर परिवारको सबैको है।
फोटोले
उहाँ चाहिँ को श्रीमान हुनुहुन्छ?
श्रीमान यही छोरो
ए श्रीमान यहाँ हुनुहुन्छ। के नाम हो श्रीमानको फेरि भन्नुभयो त?
धनबहादुर।
कति वर्ष पुग्नुभयो?
धनबहादुर विक।
बहुत वर्ष त म थाहा पाउनु।
छोरा उहाँसँगै भएको छोरा, अनि त्यसपछि यी बाबु हुन् अहिले जो फोटो पक्रिरहेको छ नि बाबु, ठुलो भइसकेको छन् बाबु पनि अहिले।
यो छोरा यही छोरा। कता पढाम केले पढाम केले लेखाम।
भनेपछि अहिले श्रीमान कन्ट्याक्टमा हुनुहुन्न, गाह्रो छ अहिले अवस्था।
अब यिनले कपडा किनेर पऱ्यो
बाबु के भन्छौ बुवालाई? अगर यो भिडियो हेरिरहनु भएको छ भने तिम्रो बुवाले होइन के भन्छ भन त?
भन् के मैले
मैले पढ्ने पनि केले हो।
तिम्रो नाम के हो? कति वर्ष पुग्यो?
मेरो नाम विमल विक, वर्ष 13 वर्ष पुगे।
13 वर्ष पुग्यो अहिले।
अँ।
अनि बुवाको धेरै माया लाग्छ होला है तिमीलाई?
अँ।
कहिले देखाएको छौ बुवालाई? कहिले देखाएको छौ? किन तिमी सानो थियौ बुवाले छोड्दाखेरि?
अँ।
3 दिनको त लिएर आएका
बुवाले कहिले भेट गरे हुँदो अनि होइन भेटेर कुरा गरे हुन्थ्यो, हामीलाई हेरे हुन्थ्यो भन्ने लाग्छ बाबुलाई? बाबुले बुवालाई कहिले पनि देखाएको छैन है? माया लाग्छ होला है बुवालाई त, बुवाको त?
अँ।
के छ यो बुवाले भिडियो हेर्दै हुनुहुन्छ होला पक्कै पनि होइन? यो भिडियो मार्फत के भन्न चाहन्छौ बुवालाई भन त?
खै।
भन न, भन के भन न।
भन्नु के
बुवाले यो अवश्य पनि बुवाले भिडियो हेर्नुहुन्छ होइन, बुवालाई के भन न भिडियोबाट भन त। के त माया मानेर फेरि आउनुहुन्छ कि तिमीलाई लिन?
भन् के मैले के पढ्ने
खै
अनि भन,
के गर्ने अनि कता बस्ने घर गिटी
के गर्ने हो अब
यता यता क्यामेरा हेरेर भन राम्रोसँग।
आउनु भन्यो भने मान्नुहुन्न, अब कन्ट्याक्टमा हुनुहुन्न।
कन्ट्याक्टमा हुनुहुन्न है?
अह, के गर्ने हो, पढ्ने पनि यस्तो छैन।
कसरी पढ्ने हो कहाँ घर
पढाइ पनि।
कति वर्ष अहिले बाबु?
छमा।
6मा पढ्छ। ओहो, 6मा पढ्छ, ठुलै भइहालेछ बाबु त अहिले त। भनेपछि अब पढ्ने खर्च अनि घर खर्चको लागि अलिकति गाह्रो छ बाबुलाई होइन? अनि मम्मी पनि बिचरा अब।
मम्मी पनि अब के गर्नुहुन्थ्यो र, अब गर्ने भनेको बुवा हो, बुवा पनि अब कतातिर गइए।
बुवाको घर देखाएको छौ? घर देख्नु भएको छ तपाईँ? घर त पहिला हुन त बसेको घर थाहा होला पक्कै पनि। अझ पनि त्यही हुनुहुन्छ?
घर
हामी उहाँ घरमा गएपछि भेटिनुहुन्छ होला उहाँ पक्कै पनि। हुन्छ त्यति कुनै अब समय मिलेछ भने चाहिँ हामी यो भिडियो राखिसकेपछि कन्ट्याक्टमा आउनुभयो भने ठिक छ, भएन भने चाहिँ हामी उहाँको घरसम्म जाने प्रयास गर्नेछौँ दिदी है। तबसम्म नआत्तिनु होला है। अब के गर्ने, जे हुनु भइहाल्यो, अब ठिक छ, हुन्छ, हस् हस्।
अब पढाउने लेखाउने कि छोराको अब घर गिरस्ती छैन होइन। अब बाबु बाआमा हुन्जेरी यति बसौँला र बाआमा नहुन्जेरी त हामीलाई यति कहाँ बसौँ र।
बस्नु।
अब पाँच बहिनी छौँ अनि अब बाआमा हुन्जेरी पो यति बस्न खाना दिनन्, अरूले कहाँ त खाने।
हजुर हजुर, हस्, हुन्छ दिदी है, हस्।
हुन्छ।